मेरो लागि दक्षिणा दिनु। अब यो 20 रुपियाँ जम्मा अलि दिनु न यार। खै त नातिलाई लगाइदिएको।
हेलो एभ्रिवान, सबैजनालाई ह्याप्पी दशैं। अहिले म आफ्नो घरमा छु र अब हामी दशैं टिका लगाउँछौँ। तर दशैं टिका लगाउनभन्दा अगाडि मैले देखाउँछु मेरो मम्मीले के के पकाउनु भएको छ। हामीले मिलेर दसैँको लागि के के पकायौँ होइन। अनि मैले हजुरहरूलाई दसैँको टिका लगाएको भिडियो पनि देखाउँछु है। ल आउनुहोस् मसँगै।
मासुको प्रकार भयो, यो अचारको प्रकार भयो,
अचार,
अनि यो मेरो
ल
पापड र पुरान,
पापड भयो, अनि
कुरा गर्दैछु।
यो
यो परवल भयो,
ओहो यहाँ सासु बुवाले गडबड
परवल फ्राई गरेको।
यो मेरो
गरेर यहाँ सासु बुवाले
उहाँको रेसिपी, यसको रेसिपी
कबिलीको साग,
पकाएर भिडियो बनाइरहेको, भिडियो
कबिलीको गाभा जस्तै होइन।
यो बोडीको प्रकार भयो, दाल, अनि मेरो खाना यति, यो दसैँको खाना यति बनिएको छ।
अचार
अनि
पस्किसक्नु भयो मम्मीले खाना पनि।
अब मैले बच्चा बच्चीलाई खाना दिनको लागि तयारी छु।
अब हामी टिका
माताका टिकाहरू रक्षा राखौँ, राखौँ, अन्त कुरा पुरा होस्।
हात दुईटा हात थाप्छन् के बुढो।
दक्षिणा
यता यस्तो
मेरो लागि दक्षिणा दिनु। अब यो 20 रुपियाँ जम्मा अलि दिनु न यार। के हो र यस्तो गर्नु यार, अरू दिनु क्या यार। यस्तो 20 रुपियाँ गाइज हेर्नु त गाइज, हेर्नु त गाइज 20 रुपियाँ जम्मा यार, त लास्ट बेसी भयो। दिनु
अहिले हात त उडेर
ल दिनु, 100 रुपियाँ दिनु। गाइज हेर्नु गाइज यस्तो हुने
यो हाम्रो जमरा बुहारी पनि घर नबस्ने, सासू पनि घर नबस्ने भएर अनि अहिलेको दसैँ हामीले यसरी मनाएको पनि कति दुःख लाग्दो कुरा,
मरे मान्छेले
के भएर जमाना नभएर
जमरा नभएर।
गडबड भइहाल्यो।
एकछिनपछि
ल मेरो पनि गाइज सेतो लगाइदिउँ भन्ने कुरा हो, यिनको मात्रै सेतो लाउनु त भएन। ल यति सेतो भइहाल्यो।
म मिलाइदिँदैछु है।
ल मिलाइदिँदै हुनुहुन्छ।
मल गरे नि एउटा खस्छ हाम्रो होला, खसेर जम्मै भ्याइन्छ एउटा कि फेरि।
अनि ल राख्न पर्यो नि त अलिअलि।
अब के अरे खाना खाने मम्मी? ओके गाइज, हामी यति बेला टिको लगाएर भइसकेको अवस्था छ। अब बहिनीहरू आउने कुरा छ, बहिनीहरू आउनलाई हामी पर्खिरहेको अवस्था छौँ होइन। अब हामी के छ ट्विङ्कल, हामी कहीँ जाने हो र? कहाँ जाने हो?
जाने हो
तात बङ्गाल टिको छैन नि त अहिले। आयो आयो, टिको छैन त किन जानु पर्यो? ओके गाइज, यहाँ मम्मीले के के बनाउनु भएको छ अब खानेकुरा छ होइन?
भइसक्यो कि यहाँको भिडियो राम्रो भयो त्यो राखिदिनु होला।
ओके गाइज, ल अब खाने हामी तयारी गर्दैछौँ है। त्यसलाई पनि आइपुग्नु भएको छ भान्जा। हाई गाइज भनिदियो त भान्जा। सुतेर उठेर भर्खर यहाँ यसरी बसेर भान्जा हाई गाइज गरिदियो न।
हिँड्नको लागि रेडी भएको।
ला खाइहाल्यो त भान्जाले त। हात्तेरिका हात्तेरिका
ए
हात्तेरिका हात्तेरिका ल
चिकी लाउने हो नि चिकी।
ल भाइ बस्नु त।
म बनाइदिन्छु।
खै त नातिलाई लगाइदिएको गोठमा लाग्यो के पढ्न विद्या फेल भएकै नगरेस्। कसरी हेरे खान्थ्यो नि यिनले, हेर त कसरी हेरे खान। यता फेरि करण पनि आएको अवस्था छ गाइज, हेर त पुरा हाँसे केटो त यार, खुसी यार। बिहा गर्ने हो? मेरो साली बिहा गर्ने हो? दसैँ साली चाहिँ छैन नि, फेरि साली बिहा गर्ने भन्छ मैले।
ए बा टिका त टिका लिएर के गर्नुपर्छ भने हामी लिएछौँ टिका।
चढाउने होइन र
सबै गयो नि अब।
भयो जहाँ छ
मेरोमै
ढक्कोले दिनु के लगाइदिनु। ए ढक्को नचलाइदिनु, कहाँ खसालिराख्नु हामीले। ल ढक्को लाउ लाउने हेर त ढक्को कस्तो गरे खान, किन त्यसो गरे हो के? हेर लजा खान क्या, लजा खान क्या ढक्को?
के हो के? के अर्थ?
ओके गाइस, चाहिँ यस्तो गरेर मम्मीले के अरे कागजले यस्तो गरिदिनु भएको छ, टिका यहाँ अड्डिन्छ भनेर पातले यो खास गरिदिन्छ गाइस। यस्तो गरिदिनु भएको, भान्जालाई यस्तो गरिदिनु भएको, भान्जाले लगाइराख्नु भएको छ। अब हाम्रो अब आजको दसैँ कार्यक्रम खै त फुपूहरू त आउनु भएन मम्मी? को फुपू आउनु भन्नुभएको थियो? कुनै फुपू आउनु भन्नुभएको थियो? ए कान्छी फुपू आउने भन्नुभएको थियो, त्यहाँदेखि काटिदिनुलाई मिस्टेक भएको छ, काटिदिनु। ओके गाइस, कान्छी फुपू पनि आउने कुरा थियो, उहाँहरू नआउनु भएको अवस्था छ। ढक्क भन्छ हाई गरिदियो ल, हाई गरिदिनु जय साहब, हाम्रो जय साहब हुनुहुन्छ, ह्यान्डसम मान्छे होइन, भर्खरको मान्छे। ल क्यामेरामा मम्मीले भन्नुहुन्छ टिका हट्यो, करण भाइ हो हाम्रो, पहिला भोलि बस्दाखेरिको भाइ हो, माया गरेर जहिले नै आउँछ अरे मम्मी।
टक्रकै आएछ केटो यार, दसैँमा खुसी लाग्यो। ल ढोक्दै खुट्टामा। ल ढोक, नमस्ते गर। ए रे।